अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले द्वन्द्व अन्त्यका लागि इरानले अघि सारेको पछिल्लो प्रस्ताव स्वीकार नगर्ने संकेत दिनुभएको छ। तेहरानले स्ट्रेट अफ हर्मुज पुनः सञ्चालन गर्ने तर आफ्नो विवादित परमाणु कार्यक्रमबारे पछि मात्र छलफल गर्ने गरी पठाएको प्रस्ताव नमान्ने संकेत ट्रम्पले गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। राष्ट्रिय सुरक्षा अधिकारीहरूसँगको बैठकमा ट्रम्पले इरानको यो योजनाप्रति असहमति जनाउनु भएको बताइएको छ। परमाणु कार्यक्रम र युरेनियम भण्डारको मुद्दा समाधान नगरी हर्मुज मात्र खोल्न अनुमति दिँदा वार्तामा अमेरिकाको दबाव कमजोर हुने अधिकारीहरूको विश्लेषण छ। यद्यपि हर्मुज बन्द रहिरहँदा अमेरिकामा इन्धनको मूल्य वृद्धि भई सर्वसाधारणलाई मार परिरहेको चुनौती पनि ट्रम्प सामु छ। व्हाइट हाउसले कूटनैतिक छलफलका बारेमा विस्तृत विवरण नदिए पनि अमेरिकी हितलाई केन्द्रमा राखेर मात्र सम्झौता हुने स्पष्ट पारेको छ। अमेरिकी सहायक प्रेस सचिव ओलिभिया वेल्सले अमेरिकाको हात माथि रहेको र इरानलाई कुनै पनि हालतमा परमाणु हतियार बनाउन नदिने दोहोर्याउनुभयो। यसैबीच रुसले इरानलाई रुसको कूटनैतिक समर्थन जारी रहेको जनाएको छ। सेन्ट पिटर्सबर्गमा इरानका विदेश मन्त्री अब्बास अराघचीसँगको भेटवार्तामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमी एसिया क्षेत्रमा शान्ति स्थापना गर्न हर सम्भव कदम चाल्ने आश्वासन दिनुभएको छ।